हरेक हप्ता एपीवान टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित रियालिटी शो नेपाल आइडल यतिबेला निकै चर्चाको शिखरमा छ। प्रत्येक हप्ताको बिहिबार र शुक्रबार प्रसारण हुने आइडलका प्रतिस्पर्धीले आफ्नै फ्यानहरू बनाएका छन्। अघिल्लो हप्ता नेपाल आइडलको टप 6बाट नेपालका सुरज थापा आउट भए। हिजो बुटवलकी सुजाता पाण्डे भैरेसँगै अब प्रतिस्पर्धी चारजना मात्र बाँकी रहेका छन्। बाँकी रहेका यी चारजना प्रतिस्पर्धी कस्ता छन्? टप 6बाट नेपाल आइडलको यात्रा समाप्त भएका सुरज थापाको नजरमा चार प्रतिस्पर्धी यस्ता छन्। निशान भट्टराई। निशान बच्चैदेखि गुरुसँग सङ्गीत सिकेको मान्छे हो। उसको खारिएको आवाज छ, टोन पनि मिठो छ, जस्तो गीतलाई पनि न्याय गर्न सक्छ। उसले आइडल जित्छ वा जित्दैन म ठोकुवा गर्न सक्दिनँ, तर ऊ अहिले नै धेरैको आइडल बनिसक्यो। हामी सबैको फेभरेट हो निशान। प्रताप दास। मैले जस्तै धेरै स्ट्रगल गरेको व्यक्ति हो प्रताप। पहिले पनि रियालिटी सोमा भाग लिएको अनुभव उसँग छ। मान्छे धेरै मेहनती छ र घमण्ड भन्ने एक पितको पनि छैन। ऊ एउटा भर्सटाइल गायक हो। सङ्गीतमा एकदमै फोकस छ उसको। उसले सङ्गीत क्षेत्रमा धेरै ठुलो नाम कमाउनेछ। बुद्ध लामा। बुद्ध निर्दोष र माया लाग्दो छ। झट्ट हेर्दा उसले यति मिठो गाउला जस्तो लाग्दैन। नपत्याउने तरिकाले गाउँछ। सबै खालको गीत गाउने क्षमता छ। नेपाल आइडलमा ऊ सबैभन्दा कान्छो हो। भविष्यमा मेहनत गर्दै गएमा उसले सङ्गीत क्षेत्रमा लामो यात्रा तय गर्नेछ। सागर आले। सागर कमलो मन भएको मान्छे हो। सानो सानो कुरामा रुने र हाँस्ने गर्छ। आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्दैन। उसको गायकी एकदम खतरा छ, भर्सटाइल छ। लोक, पप, आधुनिक जस्तो पनि गाउन सक्छ। उसको स्वर यति दमदार छ कि माइक नै चाहिँदैन। कोठामा गायो भने कोठै थर्के। भविष्यमा ऊ एउटा बिजी र पपुलर सिङ्गर बन्नेछ।